पार्लियामेन्टको रोस्टमबाट भनेको थिएँ, आगोसँग खेल्ने कोसिस नगर। केपीलाई भनेको थिएँ, तिमीले आगोसँग खेल्दैछौ, सावधान हौ। अहिले देखे नि केपी देश प्रदेशमा हेर्नु होला, अब केही दिनपछि एक नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैछ। गएको 3 वर्षमा हामीले पार्टी एकताको कुरा गर्यौं, वाम गठबन्धनको कुरा गर्यौं, केपी ओलीलाई प्रधानमन्त्री बनायौं, तर परिणाम के भयो? झन्डै झन्डै सङ्घीयता खारेज हुने ठाउँतिर गयो, पहिचान र अधिकारको लडाईँ अगाडि आयो। तर काम गर्ने कालु बसी खाने भालु भने जस्तै भयो अहिले नेपालमा।
केपी ओलीको सरकार आफैमा निरङ्कुश थियो। त्यो सरकार ढल्नु भनेको निरङ्कुशताको पराजय।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसके पछाडि पनि हाम्रा सभामुख अग्नि सापकोटा त्यही गुरिल्ला स्टाइलले उहाँले चाहिँ छुट्टै अदालत खडा गर्नुभयो र उहाँलाई नभएको अधिकार प्रयोग गरेर एमालेका 14 जना सांसदहरूलाई कारवाही नगर्ने फैसला गरिदिनु।
पार्लियामेन्टको रोस्टमबाट भनेको थिएँ, आगोसँग खेल्ने कोसिस नगर। केपीलाई भनेको थिएँ, तिमीले आगोसँग खेल्दैछौ, सावधान हौ। अहिले देखे नि केपी खालि सङ्घमा मात्रै होराबाट पछारिएको छैन, एक प्रदेश प्रदेशमा हेर्नु होला, अब केही दिनपछि एक नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैछ। हामीले देख्यौँ, माओवादी बाहेक अरू कसैको नेतृत्वमा सरकार बन्दा, माओवादी बाहेक अरू कसैलाई मत दिँदा परिणाम के हुँदो रहेछ भन्ने कुरा तपाईँ हामी सबैले भोगिसक्यौँ। गएको 3 वर्षमा हामीले पार्टी एकताको कुरा गर्यौँ, वाम गठबन्धनको कुरा गर्यौँ, केपी ओलीलाई प्रधानमन्त्री बनायौँ, तर परिणाम के भयो? झन्डै झन्डै सङ्घीयता खारेज हुने ठाउँतिर गयो, झन्डै झन्डै गणतन्त्र विघटन हुने खतरा पैदा भयो, झन्डै हामीले 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू जोखिममा जाने स्थिति बन्यो। कसको सङ्घर्ष र बलिदानबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो? कसको सङ्घर्ष र बलिदानबाट मधेसमा एउटा जागरण आयो, पहिचान र अधिकारको लडाईँ अगाडि आयो? तपाईँ हामी सबैलाई थाहा छ, पहिचान र अधिकारको लडाईँ अगाडि आयो, तर काम गर्ने कालु बसी खाने भालु भने जस्तै भयो अहिले नेपालमा। यो सारा परिवर्तनको निम्ति रगत बगाउनेहरू एकातिर, त्यसका विरोधीहरू चाहिँ राज्यमा आएर मधेसी जनताको पहिचान र अधिकारको लडाईँलाई कुल्चिने दुस्साहस गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरे। अनि कसले यसको रक्षा गर्यो अहिले तपाईँ हामीलाई थाहा छ। अहिले नयाँ सरकार बनेको छ, निरङ्कुश र प्रतिगामी तत्त्वहरू पछारिएका छन्। यद्यपि उनीहरूले षड्यन्त्र छोडेका छैनन्, त्यो षड्यन्त्रलाई पुरै परास्त गर्नको लागि तपाईँ हामीले एकचोटि जुर्मुराउनु पर्छ। जसले जागरण ल्यायो, जसले पहिचान र अधिकारको मुद्दा उठाएर लडाईँ लड्यो, जसको नेतृत्वमा 1300 मधेसी जनताका छोराछोरीहरूको बलिदान भयो, त्यही पार्टीले मात्रै मधेसलाई मुक्त गर्न सक्छ। यो सन्देश तपाईहरूले गाउँ गाउँ पुर्याउनुहोस्, पुरै मधेसी जनताका घर घर पुर्याउनुहोस्, कसैलाई भ्रममा रहन नदिनुहोस्। दलालहरू, जाली फटाहरूले मधेसको मसिया बनेर कसरी मधेसीलाई लुट्न खोज्छन् भन्ने कुरा केही दिन अगाडि देखियो, तपाईहरूले देख्नुभयो। सङ्घीयताका विरोधी, गणतन्त्रका विरोधी, धर्मनिरपेक्षताका विरोधी त्यस्ता तत्त्वहरूसँग गएर मन्त्रीमण्डलमा बस्नेहरूबाट मधेसी जनताको मुक्ति हुन्छ कि भन्ठानियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन।
केपी ओलीको सरकार आफैमा निरङ्कुश थियो। त्यो सरकार ढल्नु भनेको निरङ्कुशताको पराजय। त्यो सरकार ढल्नु भनेको दक्षिणपन्थी अवसरवादको पराजय हो, अहङ्कारवादको पराजय हो। कम्युनिस्ट पार्टी विघटन गर्ने होइन। कम्युनिस्ट पार्टीको सरकार ढल्यो भनेर कोहीका आँसु बगाउनु पर्ने कुनै जरुरत छैन। त्यो कम्युनिस्ट पार्टीको नाउँमा बदनाम सरकार थियो, त्यो बदनाम सरकार ढल्यो। अब हामीले सबै वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको साझा सरकार बनाएका छौँ। यो साझा सरकार चलाउनु त कठिन हुन्छ, तर के गर्ने, हाम्रो देशमा 7 सालदेखि नै सबैको गठबन्धन बिना एक पाइला पनि प्रगति भएको छैन। त्यसैले अहिले पनि गठबन्धन जारी छ। यो गठबन्धनलाई हामीले जारी राख्नु किन जरुरी छ भने हाम्रो लोकतन्त्र कलिलो छ, हाम्रो गणतन्त्र कलिलो छ, हाम्रो सङ्घीयता कलिलो छ। यसलाई सुदृढीकरण गर्नको निम्ति यी शक्तिहरूको बिचमा सहकार्य जरुरी छ। नेकपा एमाले त हामीले बनाएको पार्टी, नेकपा एमालेका नस नसमा, त्यसका हर अङ्ग अङ्गमा हाम्रा पसिनाहरू छिपेका छन्, हाम्रा मेहनतहरू छिपेका छन्। तर पछिल्लो अवधिमा एउटा अहङ्कारी गुटले त्यसको नेतृत्व कब्जा गर्यो र सम्पूर्ण पार्टीका वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक विकासका गतिहरू अवरुद्ध भए र पार्टीमा चिरा पर्दै गयो, जनसङ्गठनहरूमा चिरा पर्दै गयो। यसले गर्दाखेरि पार्टीलाई फेरि नवौँ महाधिवेशनसम्म ल्याउँदा हामीले जुन क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको विकास गरेका थियौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्ने जरुरत छ, त्यसलाई पुनर्गठित गरेर अगाडि लानुपर्ने जरुरत छ। तर पार्टीभित्रैबाट गरौँ न भनेर हामीले कोसिस गऱ्यौँ। पार्टीभित्रैबाट गर्नको लागि त्यो जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादले हामीलाई दिएन। विगत 9 महिनादेखि हामी पार्टी पुनर्गठनको अभियानमा छौँ, तर यो 9 महिनामा हामीले त्यो हिसाबले अन्तरसङ्घर्षबाट रूपान्तरण गर्न सकेनौँ। कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ जाने खतरा पैदा भयो। यसैले यो विद्रोह भएको छ। विद्रोह सिर्जनाको निम्ति हो, विद्रोह नवनिर्माणका निम्ति हो, विद्रोह उज्जवल भविष्यका निम्ति हो। त्यसैले त्यो उज्जवल भविष्य प्राप्त गर्नको लागि एकताबद्ध भएर, एक ढिका भएर अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्छु।
प्रक्रियाको कारवाहीको प्रक्रिया पार्टीले अगाडि बढायो। आज हाम्रो सभामुखज्यूले युद्धकालमा उहाँले छुट्टै सरकारको अभ्यास गर्नुहुन्थ्यो, छुट्टै न्यायालयको अभ्यास गर्नुहुन्थ्यो, छुट्टै व्यवस्थापिकाको अभ्यास गर्नुहुन्थ्यो। माओवादीको 10 वर्ष द्वन्द्वकाललाई हामीले हेऱ्यौँ भने उहाँहरू छुट्टै कानुन बनाउनुहुन्थ्यो, छुट्टै जनसरकारको नाममा सरकार चलाउनुहुन्थ्यो, छुट्टै जनअदालतको नाममा अदालत चलाउनुहुन्थ्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसके पछाडि पनि हाम्रा सभामुख अग्नि सापकोटा त्यही गुरिल्ला स्टाइलले उहाँले चाहिँ छुट्टै अदालत खडा गर्नुभयो र उहाँलाई नभएको अधिकारको प्रयोग गरेर एमालेका 14 जना सांसदलाई कारवाही नगर्ने फैसला दिनुभयो, ताकि संविधानले र कानुनले उहाँलाई पार्टीले गरेको कारवाहीलाई सूचना टाँस गर्ने अधिकार मात्रै दिन्छ। योभन्दा अगाडि सरिता गिरी र पूर्व माओवादीका नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका नेताहरूलाई पार्टीले कारवाही गरेको विषयलाई उहाँले सूचना जारी गरिसकेको आफ्नै नजिरका खिलाफमा उहाँ आज उभिनु भएको छ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।